प्रहरी नेपाल आमाको सच्चा पहरेदार नेपाल।
नागरिक प्रहरी सहकार्य सुरक्षाका लागि अपरिहार्य। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको गीति कथा म उठ्न चाहन्छु लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
प्रहरी कर्मचारीहरूको प्राविधिक क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ मिसन IT solution Khandbari र जिल्ला प्रहरी कार्यालय संखुवासभा बीच 2081 साल असोज 10 गते भएको सहमति अनुसार जिल्ला प्रहरी कार्यालय संखुवासभा तथा मातहत समेतमा कार्यरत 12 जना प्रहरी कर्मचारीहरूलाई मङ्सिर 1 गतेबाट मिसन IT solution खाँदबारीको सहयोगमा निशुल्क 3 महिने कम्प्युटर बेसिक र डिप्लोमा लेभलको तालिम शुभारम्भ गरिएको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीको प्रमुख आतिथ्यतामा मिसन IT solution खाँदबारीमा शुभारम्भ भएको उक्त तालिममा प्रहरी वरिष्ठ नायब निरीक्षक 1 जना, प्रहरी सहायक निरीक्षक 2 जना, प्रहरी सहायक हवलदार 2 जना र प्रहरी जवान 7 जना सहभागी रहेका छन्। प्रहरी कर्मचारीहरूको अनुसन्धान क्षमतालाई अभिवृद्धि गर्ने मुख्य उद्देश्यका साथ सञ्चालन गरिएको उक्त तालिममा तालिम पाठ्यक्रम बाहेक साइबर अपराध नियन्त्रण, सोलुसन, मिडिया क्राइम, ह्याकिङ लगायतको अपराध नियन्त्रणसँग सम्बन्धित विषयमा समेत विशेष कक्षाहरू सञ्चालन हुने मिसन IT सोलुसनका प्रमुख गंगा चमलगाईले बताउनुभयो।
संखुवासभाको मकालु आधार शिविर घुम्न गएका एकजना पुरुषको लेक लागेर मृत्यु भएको छ। मृत्यु हुनेमा मकालु आधार शिविर घुम्न आएका दोलखा जिल्ला मेलुङ गाउँपालिका 7 का 43 वर्षीय अरुण कार्की रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो। मकालु आधार शिविरको करिब 5000 उचाइमा रहेको मेराक भन्ने ठाउँमा स्वास्थ्यमा समस्या आएका कार्कीको मंसिर 1 गते मृत्यु भएको हो। घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय संखुवासभामा मंसिर 1 गते नै जानकारी प्राप्त भए पनि भौगोलिक विकटता र मौसम प्रतिकूलताका कारण उक्त स्थानमा प्रहरी पुग्न नसकेको र मंसिर 3 गते हेलिकप्टर मार्फत शव खाँदबारी ल्याई सोही दिन हेलिकप्टरद्वारा शव पोस्टमार्टमको लागि केएमसी अस्पताल दुवाकोट भक्तपुर पठाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले बेवारिसी अवस्थामा फेला परेको एकजना बालकलाई आफन्तको जिम्मा लगाएको छ। मङ्सिर 3 गते इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट प्रहरी नायब निरीक्षक सुमन श्रेष्ठको कमानमा खटिएको गस्ती टोलीले चैनपुर नगरपालिका 6 मिलडाँडा स्थितमा गस्ती गर्दै जाने क्रममा बाटोमा एक्लै हिँडिरहेका अन्दाजी 3 वर्षका बालक विजय राईलाई फेला पारेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। फेला परेका बालकलाई इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सहायता कक्षमा राखी आफन्तको खोज तलास पश्चात निज बालकको हजुरआमा फुलकुमारी राईलाई सोही दिन जिम्मा बुझाई पठाएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका प्रमुख प्रहरी निरीक्षक परशुराम राईले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले बिल बिजक नभएको भन्सार छली गरी ल्याउँदै गरेको चिनीसहित ट्रकलाई नियन्त्रणमा लिएको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले मङ्सिर 6 गते खाँदबारी नगरपालिका 3 सुमनचोकमा प्रदेश 1 02001 ख 8576 नम्बरको ट्रकलाई रोकी चेकजाँच गर्ने क्रममा डालाभित्र लुकाई छिपाई राखेको अवस्थामा 50 केजीको 5 बोरा र 25 केजीको 10 बोरा गरी जम्मा 500 केजी बिल बिजक नभएको चिनी बरामद गरेको हो। बरामद भएको चिनी ट्रक र ट्रक चालक तेह्रथुम जिल्ला म्याग्लुङ गाउँपालिका 6 जिरी खिम्ती बस्ने 30 वर्षीय पेम्बा शेर्पालाई आवश्यक कारबाहीको लागि मङ्सिर 7 गते राजस्व कार्यालय इटहरी सुनसरी बुझाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनकुमार राजवंशीले बताउनुभयो।
संखुवासभाको मकालु गाउँपालिकामा एकजना मानिस मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा मकालु गाउँपालिका 3 हेदाङ्ना गढी बस्ने 50 वर्षीय देउमान राई रहेका छन्। मङ्सिर 7 गते बिहान खाना खाएर नुहाउन भनी घर नजिकै रहेको धारामा जानुभएका राई लामो समयसम्म घर फर्की नआएपछि खोज तलास गर्ने क्रममा रातको अन्दाजी 7:30 बजेको समयमा घर नजिकै रहेको जुके धारामा आफ्नो लगाउने कपडा र चस्मा नजिकै राखी मृत अवस्थामा फेला परेको मृतक देउमान राईका छोरा संयोग याम्फू राईले बताउनुभयो। घटनाको सम्बन्धमा जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाबाट प्रहरी निरीक्षक वीरेन्द्र कुमार यादव सहितको अनुसन्धान टोली घटनास्थलतर्फ खटिगई घटनास्थल प्रारम्भिक अनुसन्धान पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारीतर्फ पठाएको र उक्त घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
खाँदबारी युथ क्लबको वार्षिक उत्सवको अवसरमा खाँदबारी युथ क्लबको आयोजना तथा जिल्ला प्रहरी कार्यालय संखुवासभाको सहकार्यमा लागु औषध विरुद्धको जनचेतनामूलक सन्देश से नो टु ड्रग्स भन्ने मूल नारा सहित मङ्सिर 7 गते निकालिएको सचेतनामूलक र्यालीले खाँदबारी बजार परिक्रमा गर्दै पोखरी बजारमा एक कार्यक्रम बीच सम्पन्न भएको छ। युवाहरूमा बढ्दै गएको लागु औषध दुरुपयोगबारे सचेतना फैलाउने र समुदायलाई दुर्व्यसन विरुद्ध एकजुट हुन सन्देश दिने उद्देश्यका साथ सम्पन्न भएको उक्त र्याली कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सिर्जना थपलिया, नेपाली सेना इन्द्र दल गुल्म खाँदबारी ब्यारेकका सेनानी नवराज बस्नेत, जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनाली, सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गुल्म माने भन्ज्याङ बेस क्याम्पका सशस्त्र प्रहरी निरीक्षक अभिषेक अधिकारी, वरुण बहुमुखी क्याम्पस र हिमालय माध्यमिक विद्यालयका विद्यार्थीहरू समेतको सहभागिता रहेको खाँदबारी युथ क्लबका अध्यक्ष एवं पत्रकार सुरेन शाक्यले बताउनुभयो।
हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जिल्ला प्रहरी कार्यालय संखुवासभा लगायत अन्य सरकारवालाहरू समेतको समन्वयमा मङ्सिर 9 गते प्रभात फेरी र्यालीसहित शुभारम्भ भएको छ। प्रविधिको सही प्रयोग गरौं, लैङ्गिक हिंसा अन्त्य गरौं भन्ने राष्ट्रिय नारा र लैङ्गिक हिंसा रहित प्रविधि, सुरक्षा र न्यायको विधि भन्ने नेपाल प्रहरीको स्लोगनका साथ जिल्ला प्रशासन कार्यालय चोकबाट सुरु भएको प्रभात फेरी र्याली खाँदबारी नगरपालिका 1 पोखरी बजारमा आई विविध कार्यक्रमका साथ सम्पन्न भएको थियो। उक्त कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सृजना थपलिया, खाँदबारी नगरपालिकाका नगर उपप्रमुख महेश्वरा श्रेष्ठ बज्राचार्य, जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनाली सहित विभिन्न संघ संस्थाका प्रमुखहरू तथा प्रतिनिधिहरू र विभिन्न विद्यालयका विद्यार्थीहरू समेतको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। उक्त 16 दिने अभियान कार्यक्रमलाई सफल बनाउन जिल्ला प्रहरी कार्यालय तथा मातहत सबै प्रहरी इकाइहरूबाट स्थानीय स्तरमा विभिन्न लैङ्गिक हिंसा सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिने र्यालीमा सहभागी हुनुभएका प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो।
संखुवासभाको खाँदबारी नगरपालिकामा एकजना मानिस मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा खाँदबारी नगरपालिका 3 झरीथुम्का बस्ने 73 वर्षीय लेखबहादुर घिमिरे रहेका छन्। मङ्सिर 9 गते बिहान खाना खाई घरभन्दा केही तल रहेको बेसी खेतमा काम गर्न भनी जानुभएका घिमिरे काम सकी घर आउने क्रममा बाटोमा नै लडी मृत अवस्थामा रहेको स्थानीयहरूले देखि प्रहरीलाई जानकारी गराएको प्रहरी चौकी माने भन्ज्याङ संखुवासभाले जनाएको छ। घटनाको सम्बन्धमा जानकारी आउनसाथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक मेघराज अर्याल सहितको अनुसन्धान टोली घटनास्थलतर्फ खटिगई घटनास्थल प्रारम्भिक अनुसन्धान पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारीतर्फ पठाइएको र उक्त घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
नेपाली सेनाको क्याप्टेन हुँ भनी इन्द्रदल गुल्म खाँदबारी ब्यारेकमा प्रवेश गर्न खोज्ने एकजनालाई जिल्ला प्रहरी कार्यालय संखुवासभाले नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। मङ्सिर 9 गते खाँदबारी नगरपालिका 1 स्थित रहेको इन्द्रदल गुल्म खाँदबारी ब्यारेकमा नेपाली सेना सैन्यतर्फको भर्ना छनौटको फारम भर्ने कार्य भइरहेको अवस्थामा म नेपाली सेनाको लेटाङ शिक्षालयको क्याप्टेन उज्जवल तामाङ हुँ भनी बताउने सभापोखरी गाउँपालिका 6 का 29 वर्षीय उज्जवल तामाङलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाले नियन्त्रणमा लिएको हो। इन्द्रदल गुल्म खाँदबारी ब्यारेकको मूल गेटमा ड्युटी खटिएका सेनाले परिचय पत्र माग गर्दा ड्युटीमा खटिएको सेनालाई नै गाली गलौज गरी ब्यारेक जस्तो संवेदनशील इलाकामा प्रवेश गर्न खोजी ड्युटीमा खटिएको सेनामाथि अभद्र व्यवहार गरेको कसुरमा निजलाई नियन्त्रणमा लिई अभद्र व्यवहार कसुरमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
प्रत्यक्ष रूपमा फिल्डमा खटिने प्रहरी कर्मचारीहरूलाई सम्बन्धित स्थानमा नै प्रशिक्षण उपलब्ध गराई व्यावसायिक ज्ञान, सिप क्षमता एवं व्यवहारमा थप कुशलता प्रदान गराउने विभागीय नीति अनुसार इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले प्रहरी कर्मचारी लक्षित एक दिने भिड नियन्त्रण अनुशिक्षण तालिम सञ्चालन गरेको छ। मंसिर 11 गते इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका प्रमुख प्रहरी निरीक्षक परशुराम राईको प्रमुख आतिथ्यतामा सञ्चालन भएको भिड नियन्त्रण अनुशिक्षण तालिममा इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभा लगायत विभिन्न मातहत कार्यालयहरू समेतबाट 25 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको प्रहरी निरीक्षक परशुराम राईले बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
सूचना र सञ्चार प्रविधिको माध्यमबाट हुने यौन दुर्व्यवहार विरुद्ध नेपाल प्रहरीको अभियान। सूचना र सञ्चार प्रविधिको कुनै पनि माध्यमबाट कुनै पनि व्यक्तिले महिला, बालबालिका तथा अन्य कुनै व्यक्तिलाई यौन आशय झल्किने गरी गरिने गतिविधिलाई सूचना र सञ्चारको माध्यमबाट हुने यौन दुर्व्यवहार भनिन्छ। यस्तो कार्य दण्डनीय अपराध हो। यस्तो अपराध आफू पनि नगरौं, अरूलाई पनि गर्नबाट रोकौं। गत वर्ष मात्र नेपाल प्रहरीमा इन्टरनेटको माध्यमबाट गरिएका 9013 वटा यौन दुर्व्यवहारको घटनाहरू दर्ता भएका छन्। त्यसैले यस्तो अपराधबाट बच्न निम्न उपायहरू अपनाऊ। सूचना र सञ्चार प्रविधिको गलत प्रयोग नगरौं। सामाजिक सञ्जालमा नचिनेको व्यक्तिलाई साथी नबनाऊ। फेसबुक वा अन्य सामाजिक सञ्जालको पासवर्ड कसैलाई पनि नदियौं। इन्टरनेटमा चिनेको भरमा विश्वास गरेर आफ्नो व्यक्तिगत विवरण, फोटो र भिडियो कसैलाई पनि नदियौं। यदि यस्तो घटना आफू वा आफूले चिनेका कुनै व्यक्तिमाथि घटिहालेमा तुरुन्त नजिकको प्रहरी कार्यालयमा खबर गरौँ। आफ्नो तस्बिर र व्यक्तिगत विवरण सार्वजनिक पोस्ट गर्नु अघि एकपटक सोचौं। आफूले चिनेको र असल व्यक्तिलाई मात्र साथी बनाऊ।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं गीती कथा म उठ्न चाहन्छु।
म किन यस्तो भएँ? किन मलाई कसैले मन पराउँदैनन्? मेरा हात खुट्टाहरू पो अमानवीय देखिन्छन् कि? म मान्छे नै पो होइन कि? कि मेरो अनुहार नै त्यस्तो छ? हेर्दै रिस उठ्थो। यस्तै यस्तै अनुत्तरित प्रश्नहरूले मलाई गलाएको छ, शिथिल बनाएको छ, बिरामी बनाएको छ, रोगी बनाएको छ। म थलिएको छु, एक्लिएको छु। मानौ मलाई कसैले छुनै नमिल्ने रोग लागेको छ। त्यस्तो पनि रोग हुन्छ र? खै हुने रहेछ। मसँग कोही बोल्नै खोज्दैनन्, कोही नजिक हुनै खोज्दैनन्, तर म सबैसँग नजिक हुन चाहन्छु। म मान्छे बन्न चाहन्छु, म उठ्न चाहन्छु, तर मलाई म आफैले किन थिचिरहेछ? आजकल हरेक दिन ऐठन भएको छ। म हरेक रात आफै मरेको सपना देख्न थालेको छु।
आज राति।
के देखे सपना मै मरी गएको, मै मरी गएको। बतास बिनु हाँगाको फुल भई झरी गएको, भई झरी गएको।
मैले थाहा पाउने हुँदा बुवा विदेशमै हुनुहुन्थ्यो। मैले त पढ्न सकिनँ, मेरो छोराछोरीले राम्रोसँग पढुन्, ठुलो मान्छे बनुन् भनेर मलाई बजारमा होस्टेल राखेर पढाउनु भयो। कहिलेकाहीँ महिनामा आउटिङ छोडेको बेला घर जान्थेँ, नत्र त्यहीँ खाने, त्यहीँ बस्ने, त्यहीँ पढ्ने, सबै एकै ठाउँमा। कम मजाको लाइफ थिएन र। स्कुल कलेजको कक्षासँगै उमेर पनि बढ्दै गयो, चाहनासँगै हरेक किसिमका साथी सङ्गत पनि बढ्दै गए। मेरो लागि होस्टेलमै भेट भएका साथीहरू सबै थोक थिए। परिवारको माया, सुख दुःख साट्ने साथी, आफन्त सबै तिनै साथी थिए। मान्छेलाई जहाँ गयो जहाँ बस्यो त्यही बानी पर्दै गइन्छ भन्छन्, हो रहेछ। हाम्रो जिन्दगी त्यही होस्टेलमा रङ्गीन थियो। हामी साथीहरू कति जिल्लाका थियौँ, सबै रङ्गी बिरङ्गी, सबैको छुट्टै रहन सहनबाट जोडिएका। त्यसैले पनि त त्यति सुन्दर थियो त्यो समय, फरक फरक कलरका फुलहरूले सजिएको सुन्दर बगैँचा जस्तै। हामी कहिले ढाँटेर छलेर त कहिले बिदा छोडेको बेला घुमघाम र रमाइलोमा समय बिताउँथ्यौँ। बिस्तारै घर परिवार आफन्त सबै भुलेर साथीभाइमै रमाउन थालेका थियौँ हामी। कहिले कुन साथीको जन्मदिन त कहिले परीक्षामा राम्रो नम्बर ल्याएको खुसियाली बाँड्ने बहानामा हामी पार्टी गर्थ्यौँ। त्यही पार्टी खान जाँदा नै हो मैले गलत बाटो रोजेको। त्यो भत्किएको बाटो, निकै अप्ठ्यारो बाटो, जहाँ हरेक छिन पहिरो खस्छ, हरेक दिन आकाश गर्जिन्छ, हरेक दिन झरी पर्छ र हरेक दिन मूल फुट्छन् आँखाबाट पानीका वर्षा।
मलाई जसले पनि किन रुवाउँछ, मलाई जसले पनि किन रुवाउँछ, सायद मेरा आँखामा सायद मेरा आँखामा आँसु सुहाउँछ, आँसु सुहाउँछ, मलाई जसले पनि किन रुवाउँछ।
आज मात्रै रमाइलो हुन्छ, मजा आउँछ भन्दै सुरु गरेको एक सरको चुरोटले जलाएको जिन्दगीमा कहिल्यै हरियाली पलाउन सकेन। मेरो जिन्दगीमा डढेलो लागेको छ, कहिल्यै नपलाउने गरी सबै जलेका छन्। जलेको वन त फेरि पलाउने रहेछ, फेरि हरियाली बन्ने रहेछ, तर लागु औषधले जलेको छातीले त जिन्दगीभरि दुखाउने रहेछ, फेरि उस्तै बन्न निकै मुस्किल पो हुने रहेछ। हातको औँलामा जलेको चुरोट हातमै नसकिने रहेछ, मनदेखि मुटुसम्मै जलाउने पो रहेछ यसले त। बरु मुटु, कलेजो, फोक्सो सबै जलेको भए केही हुने थिएन, सम्बन्धहरू नजलेको भए हुने नि है। तर यसले त मान्छेको बाँच्ने आधार नै पो जलाउँदो रहेछ, मान्छेको संसार नै जलाइदिने रहेछ यसले। हो, म चुरोटमै सीमित भइन, लागु औषध सेवन गर्न थालेँ र आज यो दिनमा छु म। लागु औषधको लतबाट म छुट्नै सकिनँ, तर लागु औषध बाहेक मबाट सबै चिज छुटिसकेको छ। म एक्लो छु। बिस्तारै पछि पछि त म सबैसँग झगडा गर्न थालेँ, पढाइ पनि बिग्रियो। घर गएर सबैलाई दुःख दिन थालेँ। मैले मेरो बुवा आमा र आफन्तले देखेको सपनामा पनि आगो झोसेको छु।
केही राम्रो गर्न सकिनँ जिन्दगीमा। साथी, ख्यालख्यालैमा रमाइलोको लागि सुरु गरेको एक सरको धुवाले मलाई त सदाको लागि अन्धकारमा धकेल्यो। प्लिज यसलाई सजिलो नसोच्नु है। एक काँटी सलाइले संसार जलाउँछ नि, थाहा छ नि है। हो, त्यस्तै हो यो चुरोटको ठुटाले लागु औषधमा धकेल्ने पनि। आज सुधार केन्द्रको एउटा कोठामा छु। मलाई कसैले मन पराउँदैनन्, सबैले छिछि दूर दूर गर्छन्, मान्छेको जस्तो व्यवहार नै गर्दैनन्। मलाई विश्वास छ म फेरि उस्तै नयाँ मान्छे हुन सक्छु र उही पुरानो मान्छे बन्न सक्छु। म उठ्न चाहन्छु, तर म जस्तै कुलतमा फसेको मान्छेलाई हेर्ने समाजको नजर राम्रो होस्, प्रेम, विश्वास र भरोसाको नजर होस्। त्यसकै आडमा फेरि उठ्न सकु, जुर्मुराउन सकु र म जस्तै बाटो बिराएकाहरूको लागि उदाहरण बन्न सकु।
हवस् त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
जस्ता छौँ त्यही हुन्छ देश यो, त्यही हुन्छ देश यो। सजा पनि अघि बढे अघि सर्छ देश यो, अघि सर्छ देश यो। पुर्खाले जे जति गरे सब धन्य हुन् तिनी, सब धन्य हुन् तिनी। अब त तिम्रो काँधमा भर पर्छ देश यो। भन्दैछ मेची कालिका उकाली ओह्राली, नवयुगलाई डाक नवयुवकको नेपाली। यो सृजनाको नौलो नौलो पाइला उचाली, नवयुगलाई डाक नवयुवकको नेपाली।
यो देशका भविष्य हौ छँदैछ वर्तमान,
सधैँछ वर्तमान। शरीर त माटोको न हो, युवा शक्ति यसको प्राण,
युवा शक्ति यसको प्राण। युग नेताको आह्वानमा सब एक भई उठा,
सब एक भई उठा। स्वदेश मात्र होइन विश्व शान्तिमा जुटा। हिमाली चोखो धाराले भेदभाव पखाली, नवयुगलाई डाक नवयुवकको नेपाली। यो सृजनाको नौलो नौलो पाइला उचाली, नवयुगलाई डाक नवयुवकको नेपाली। यो सृजनाको नौलो नौलो पाइला उचाली, नवयुगलाई डाक नवयुवकको नेपाली।